छैन। के लेखा छ म भनिदिन्छु नि, तपाईँले पढ्नु भएन कि क्या हो?
ल हेर्नु, पढ्नु न, त्यहाँ पढ्नु न, होइन पढ्नु न, मैले त पढेँ।
हेडमास्टर भइसके मान्छे पढ्नु पर्ने, नेता जम्मै ल्याप्चे कहाँ हुन्छन् भने? सदस्य भएको व्यक्ति अर्को सहकारीको सदस्य पदाधिकारी हुन पाइँदैन भन्ने प्रावधान हामीसँग पहिला पनि थियो, थियो होइन?
व्यक्ति हजुर हजुर थियो थियो थियो,
थियो होइन? थियो। जिवी राई 6वटा सहकारीको अध्यक्ष पक्नु थियो, यो बिचमा थियो, यो बिचमा थियो, थियो।
पहिला थिएन, फेरि बिचमा यो बनाएको। तपाईँले यो कुरालाई ख्याल गर्नु होला, यो बिचमा थियो थियो।
तर जिवी राई 6वटा सहकारीको अध्यक्ष बन्नुभएछ। सहकारी विभागले के गर्छ भने नि, बरु तपाईँलाई पनि एक्नोलेज हुन्छ, प्रत्येक महिना आफ्नो सहकारीको विवरण, साधारण सभा गरे पछाडि सहकारीको विवरण सबै सहकारी विभागमा बुझाउनुपर्छ।
हजुर
त्यो बुझाउनेले त गीतेन्द्र बाबु राई भनेर बुझायो होला नि। अनि 6-6वटा सहकारीमा गीतेन्द्र बाबु राई अध्यक्ष देखेपछि ती कार्यालयका कर्मचारी चाहिँ गट्टा खेलेर बसे हो। त्यो बेलासम्म तपाईँका सरकारी कर्मचारी चाहिँ उनीहरूसँग मिलोमतोमै काम गरिरहेछन् भन्ने त प्रश्न छ नि।
थाहा भयो। हजुर स्पष्टीकरण सोधे, मैले खोजिसकेको छु।
खोज्नुहोस् न, त्यति बेला को को थिए खोज्नुहोस् न, नखोज्ने?
अब त्यति बेलाका कुरा गर्नुहुन्छ भने त हिजोको बेला के थियो भनेर मैले अहिले खोज्ने, यो अर्को नियम बनिसकेपछि खोज्ने हो भनेदेखि त्यो यो त हाम्रो देशको समस्या हल हुन्छ।
ए त्यसो भए त बिर्सिँदै जाने। यो 6वटा ठाउँको अध्यक्ष हुन एउटा व्यक्तिलाई किन दिएको? 2वटा सहकारीमा सदस्य नै बन्न पाइँदैन, सेयर खरिद गर्नै पाइँदैन।
त्यति मात्रै होइन, सुन्नुहोस्,
त्यो सहकारी बोर्डमा को को थियो थाहा छ? तपाईँको सहकारी विभागको सचिव जसलाई मुद्दा लागेर तपाईँहरूले पार्टीबाटै निलम्बन गर्नु पर्यो, उहाँलाई नै नियमनकारी निकायमा राख्नु भएको रहेछ।
त्यही त भने को बसेको थियो त्यसरी? तपाईँले भन्नुहोस् त, भन्नु न, कहाँ उहाँ कहाँ हुनुहुन्छ?
नाम पनि भनिदिउँ, केबी उप्रेतीको नाम भनिदिउँ, नभन्ने मन छ मलाई, मलाई भनिदिनु मन थिएन। अहिले लटार भाग 2 भने चाहिँ तपाईँकै पार्टीकै एकजना नेताले जग्गा किन्नुभयो, गल्ती रहेछ प्रमाणित भयो, जग्गा फिर्ता दिनुभयो, उहाँलाई कारवाही भएन।
होइन किन्नु
एकजना त बालवाला न्यायाधीश सर्वोच्चमा हुनुहुन्छ होइन, उहाँले पनि जग्गा फिर्ता दिनुभयो, उहाँलाई कारवाही भएन। यो मिलापत्र भने त्यही बालुवाटार भाग 2 हो होइन।
त्यसको धेरै छ, पनि देखियो।
जिवी राई चाहिँ तपाईँलाई किन चाहियो र? हिजो पासपोर्ट एक समय खुला गरिदिनु भयो, उनी भागे, अहिले पासपोर्ट रद्द गर्नुभयो। तपाईँहरू त आफै धामी हो, आफै अब यो बोक्सी भन्ने हुँदैन भन्छु म, तर आफै बोक्सी हो।
यो त के छ भने नि भन्नुहोस्, अर्कोले
तपाईँकै उमा ल्याएको, तपाईँले ल्याएको मिलापत्रले तपाईँका पार्टीका सहकारी ठगहरूलाई जोगाउँछ भने छु त।
कसैले राम्रो हेर्नु, जो हेर्नु, पढ्नु न, त्यहाँ पढ्नु न, होइन पढ्नु न, मैले त पढेँ।
तपाईँले पढ्नु भएन कि क्या हो? हेडमास्टर भइसके मान्छे पढ्नु पर्ने, नेता जम्मै ल्याप्चे कहाँ हुन्छन् भने?
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला।